नमस्कार सम्पूर्णमा, जय गोर्खा। हिजो भर्खरै कतिवटा सामाजिक सञ्जालमा जिएनएलएफको क्याडर्सहरू है, बोजूहरू पनि कतिवटा स्टेटमेन्टहरू दिइरहनु भएको थियो है। त्यस्तो स्टेटमेन्ट दिनु पाउँछ, डेमोक्रेसी हो। तर वाइडी लामा जस्तो मान्छेकोबाट त्यस्तो स्टेटमेन्ट सुन्नु चाहिँ यो अलिकति नमिलेको जस्तो लाग्यो है। र मेरो नाम प्रफुल गुरुङ हो है। I come from tea garden area. हामीले देख्दै आउँछौँ, पहाडको राजनीति चलखेल धेरै बदलिएर गएको छ। तर म जिएनएलएफ पार्टीलाई है, जिएनएलएफ पार्टीको क्याडर्सहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले मान्छेहरूलाई उक्साउने काम नगर्नुहोस् है। I come from a tea garden area. हाम्रो टी गार्डनको मान्छेहरू है धेरै सोझा साझा हुन्छ है। अब हाम्रो टी गार्डनको मान्छेहरूको अब अहिले भर्खरै भर्खरै त नानीहरू पढ्दैछ, नानीहरू पढेर एजुकेटेड हुँदैछ। हाम्रो पहिलादेखि पुस्ता हाम्रो पढालेखा छैन त्यस्तो है। र तपाईँहरूले त्यसरी जहिले पनि त्यो त्यस्तो खालको स्टेटमेन्टहरू दिएर हाम्रो सोझा साझा मान्छे, गाउँ बस्तीको सोझा साझा मान्छेहरूलाई त्यसरी तपाईँले भड्काउने काम नगरिदिनुहोस् है। किनभने हामी यहाँनिर कुनै भाइलेन्सको लागि आएको होइन है। जुन चाहिँ हामीले काम गर्दैछ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जुन चाहिँ काम गर्दैछ, यो कुनै भाइलेन्सको लागि यहाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आएको होइन। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सठिक एउटा लाइन पक्रेर काम गर्दैछ है, र अलग राज्यको लागि नै काम गर्दैछ। तपाईँहरूले सुर्ताउनु पर्दैन कि त्यो कुर्सीमा को बस्छ, को बस्दैन है। अजय एडवर्ड्सज्यूले उहाँले क्लियर भनिदिनु भएको छ कि उहाँ यो कुर्सीमा बस्दिनँ भनेर भन्नुभएको छ। उहाँको तपाईँले अफिसियल पेजमा गएर स्टेटमेन्ट हेर्नुभयो भने तपाईँले तिनवटा पोइन्ट उहाँले दिनुभएको छ। नम्बर 1, उहाँले भन्नुभएको छ GTA has totally failed, र एउटा जिटिए सभा बोलाएर एउटा रेजोल्युसन पास गरेर एउटा स्ट्रङ कन्स्टिट्युसनल पोलिटिकल अरेन्जमेन्ट हामीलाई चाहिन्छ भनेर उहाँले एउटा स्ट्रङ पोइन्ट राख्नुभएको छ नम्बर 1मा है। उहाँले नम्बर 2 पोइन्टमा उहाँले भन्नुभएको छ कि जुन चाहिँ यो जिटिएमा जति पनि इरेगुलरिटिज भएको छ, फाइनेन्सियल इरेगुलरिटिजहरू छ है, पैसाको करप्सन्सहरू भएको छ, जनतासम्म पुग्नुपर्ने चिजहरू नपुगेको छ, यो चिजहरूलाई उहाँले एउटा प्रपरली हामीले एउटा सेटअप गरेर एउटा खोजाल्नुपर्छ। यो जसले करप्ट गरेको छ उहाँहरू जेलमा जानुपर्छ, एउटा यसको इन्भेस्टिगेसन हुनुपर्छ भनेर उहाँले राख्नुभएको छ। किनभने है, म एउटा मास मिडियाको ब्याकग्राउन्डबाट आउँछु है। होइन, मैले यो चिजहरूलाई हेर्दाखेरि है, हामीले हेरौँ न, हेर्दाखेरि है कि 40 वर्ष हाम्रो पहाडको त्यसै खाइदिएको छ क्या। 40 सरकारले हामीलाई विश्वास नगरेको होइन, विश्वास गरेको नै हो, पैसा पनि है, फन्ड पनि दिएकै हो, तर त्यो फन्ड सही जग्गामा युज गर्नु सकेन क्या हाम्रो नेतृत्वहरूले, त्यो टाइमको नेतृत्वहरूले। त्यो पैसा सही जग्गामा युज भएको भए है, जति पनि 40 वर्षमा जति पनि जिटिएमा फन्ड आयो त्यो पैसा सही जग्गामा युज भएको भए है, साइड बाई साइड त्यो लिडर्सहरूले त्यति बेला के भन्छ सेपरेट स्टेटको लागि पनि काम गरेको भए साइड बाई साइड आज हाम्रो जाति आज जुन जग्गामा छ नि योभन्दा अलिकति माथि पुग्छ क्या। सायद कतिवटा हामीले यहाँनिर चिजहरू गर्नु सक्छ क्या, तर हाम्रो त्यति बेला नेताहरूको भिजन नभएर हो है, उहाँहरू करप्सनमै लिप्त भएर है, पैसामै लिप्त भएर त्यो सानोतिनो बाटोघाटो समाजघर बनाउनु त्यस्तो ठुलो कुरा होइन नि, तर जातिको लागि रिजनल एसपिरेसन्सको लागि है त्यो जग्गामा बसेर काम गर्नु ठुलो कुरा हो नि त, तर त्यो पनि गर्नु सक्नु भएन है। अन्त यो चिजहरूले गर्दाखेरि हाम्रो जाति पछाडि लागेको। र जुन चाहिँ अजय एडवर्ड्सज्यूको भनाइ छ कि यो चिजहरूलाई देखरेख हुनुपर्छ, यसमा इन्भेस्टिगेसन हुनुपर्छ, यसमा हुनुपर्छ इन्भेस्टिगेसन, किनभने त्यो पैसा गभर्मेन्टले हामी आम जनताको लागि दिएको फन्डको पैसाहरू थियो। जिटिएमा आएको जति पनि पैसाहरू छ त्यो आम जनताको इकोनोमिक अपलिफ्टमेन्ट हुन्छ कि है, कम्युनिटी डेभलपमेन्ट हुन्छ कि रिजनल डेभलपमेन्ट हुन्छ कि what ever it is, तर त्यो पैसा सही जग्गामा युज भएन। त्यसले गर्दा हामी अझै पनि पिछडिएको छौँ। अनि थर्ड कुरा उहाँले के भन्नुभएको छ भन्दाखेरि पोइन्टमा जति पनि इलेक्टेड मेम्बर्सहरू छ उहाँहरूलाई पनि एउटा रिकग्निसनमा ल्याएर उहाँहरूलाई पनि एउटा स्टेक होल्डर्स बनाएर पुस गर्नु सक्छ। Yes, this is correct, किनभने अहिले हामी आन्दोलन गर्नु है यो उचित होइन, किनभने आन्दोलन गऱ्यो भने पनि हेर्नुहोस् है लास्टमा गएर हाम्रै त्यही के भन्छ आम जनता है, आम जनता, गरिब दुखी जनता जो सोझा साझा छ उनीहरू नै शहीद हुन्छ क्या। हमेसा यो नै भएको छ इतिहासमा पनि।
ज्यादा जस्तो शहीदहरू हाम्रो कमान बस्ती टी गार्डन एरियाजको छ है। यो हामी चाहँदैनौँ, किनभने हाम्रो टी गार्डनको नानीहरू अहिले राम्रो पढिरहेको छ, राम्रो मार्क्सहरू ल्याएर राम्रो जग्गातिर कामहरू गरिरहेको छ। हामी यो चाहँदैनौँ, तर एउटा प्रपर वे छ है, एउटा डिप्लोमेटिक एउटा प्रपर एउटा सिस्टम छ यो चिजहरूलाई माग गर्ने पनि। र यो चिजहरूलाई लिएर नै उहाँले पोइन्ट राख्नुहुन्छ। तपाईँले हेर्नु सक्नुहुन्छ उहाँको अफिसियल पेजमा गएर, या नभए आर्काइभ्स अफ अजय एडवर्ड्समा गएर त्यहाँनिर पनि हेर्नु सक्नुहुन्छ। एउटा एकदम नेपालीमा लेखेर दिएको छ। तर पहाड जलाइदिन्छ हामी है, यो बोजूहरूले, जेएनएलएफ पार्टीको बोजूहरूले कुरा गर्नुहुँदैछ है। म 24 वर्षको केटा हो है, हिजो जेएनएलएफको बोजूहरूले पनि कुरा गर्नुहुँदै थियो है, उहाँले भन्नुहुँदै थियो पहाड जलाइदिन्छ, यस्तो उचित होइन नि, यो चिज उचित होइन। हामी we don't want violence है। म एज अ युथ, म एउटा एजुकेटेड युथ मात्र नभएर एउटा concerned citizen of this country, जसले एउटा रिजनल एसपिरेसनको साथसाथ एउटा नेसनल इन्ट्रेस्टमा पनि म बिलिभ गर्छु है। तर यो चिजहरूले हाम्रो जातिलाई उँभो लगाउँदैन क्या, हामीले झन् पछाडि नै लान्छ। र यो चिजहरू गर्नु बन्द गर्नुहोस् है। आम जनतालाई तपाईँहरूले यसरी एउटा कन्सपायर गरेर एउटा र्युमर्सहरू फैलाएर चाहिँ नगर्नुहोस्। र अजय एडवर्ड्सले गद्दार भयो, अजय एडवर्ड्स गद्दार भएकै छैन, उहाँले जिटिएको कुर्सीमा बसेकै छैन, उहाँले जिटिएमा म बस्छु भन्ने कुरा उहाँको मुखमा निस्केकै छैन, उहाँले त्यो कुरालाई एक्सेप्ट पनि गर्दैन। उहाँले भन्नुभएको जस्तो उहाँलाई उहाँको घरको कुर्सी नै भरिपूर्ण छ। तर यसरी तपाईँले यसरी चिजहरू यस्तो कुराहरू नगर्नुहोस्। जेएनएलएफ पार्टी है एक समयमा यस्तो पार्टी हो है, त्यो हरियो झन्डासँग चाहिँ नि बङ्गाल सरकार र बङ्गालीहरू डराउँथ्यो क्या त्यो हरियो झन्डासँग एक समयमा। तर त्यो हरियो झन्डाको तपाईँले मान पनि राखिदिनु भएको छैन क्या। आज हेर्नुहोस् न, अजय एडवर्ड्सज्यू नभएको भए त्यति बेला अजय एडवर्ड्सज्यू वापस आएर जेएनएलएफलाई रिभाइभ गर्नु भएर त जेएनएलएफ आजको दिनमा यत्तिको भइरहेको छ त। किन अजय एडवर्ड्सज्यू नै हुनुहुन्छ जसले जेएनएलएफ पार्टीलाई रिभाइभ गरेको। लेट रेस्पेक्टेड सुभाष घिसिङज्यूले पनि भन्नुहुन्थ्यो कि गोर्खा जातिको आन्दोलन चाहिँ यो भावी पिँढीको आन्दोलन हो भनेर है। उहाँले जति गर्नु सक्नुहुन्छ आफ्नो क्षमता अनुसार उहाँ बाँचुन्जेल उहाँले गर्नुभयो यो जातिको लागि। तर त्यसको बाद हाम्रो नेताहरूले त्यो कुराहरूलाई अगाडि लगेन नि। आज हेर्नुहोस् न, सिम्पल इक्जाम्पल तपाईँहरूलाई दिन्छु, गङ्गामाया पार्क छ, यो जामुने छ है। तर जुन चाहिँ पनि नेता आयो कसैले यसलाई रिभाइभ गर्ने कोसिस गरेन क्या, सबैले आफ्नो आफ्नो बनाउनु ट्राई गर्यो। अरे अगर आजको दिनमा अजय एडवर्ड्सज्यू भएको भए नि उहाँले गङ्गामाया पार्कलाई पनि दामी बनाउँथ्यो, उहाँले जामुनेलाई पनि अझै रिकन्स्ट्रक्ट गरेर दामी बनाउँथ्यो, उहाँले आफ्नो पनि आइडिया लगाएर नयाँ चिज पनि बनाउनुहुन्थ्यो क्या। तर हाम्रो नेताहरूले के गर्यो, गङ्गामाया पार्क सुभाष घिसिङले बनाएको छोडिदियो, अन्त यता आफ्नै गर्यो। सो यस्तो है सोच भएको नेताहरू पछाडि नलाग्नुहोस् तपाईँहरू। आज कतिजनाले भन्छ नि आउनुहोस् सँगै, होइन, आज अन्य पार्टीहरू अजय एडवर्ड्सज्यूकोमा आउनुपर्छ। उहाँकोमा भिजन छ, उहाँकोमा सोच छ, उहाँकोमा नलेज छ, उहाँकोमा एउटा यो जातिलाई कसरी अगाडि लानुपर्ने उहाँकोमा त्यो विचारधारा छ। बुझ्नुहोस् यो तपाईँहरूले। सुभाष घिसिङको छेउमा अजय एडवर्ड नै भएको भए त्यति बेला गोर्खाल्यान्ड पनि अवश्य हुन्थ्यो मलाई लाग्छ। तर यसरी तपाईँले यस्तो चिजहरू नगर्नुहोस् है। Violence is not an option, violence is not an option. हामी त्यो चाहँदैनौँ, we don't want violence. हाम्रो पहाडमा अहिले है मान्छेहरू सुख शान्तिले बसेको छ, एकदम के भन्छ आफ्नो परिवारसँग मेलमिलापले बसेको छ है, एउटा माया छ सबैलाई आफ्नो फ्यामिलीसँग, आफ्नो अब नानीहरू पढिरहेको छ है, बढिरहेको छ, जसो जसो दुःख गरिरहेको छ जातिले। तर अजय एडवर्ड्सज्यूले यसलाई एकदम माथि लानु ट्राई गर्दैछ क्या। यो बुझ्नुपर्छ पहाडको आम जनताहरूले, नेताहरूले नबुझे पनि है। सो म यति नै भन्छु है, जुन चाहिँ काम गर्दैछ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आफ्नो मिसन र भिजनमा अडिग छ, कुर्सीको लोभ लालच केही छैन। हिजो पनि हाम्रो पार्टीको सभासदहरूले उहाँले पनि स्टेटमेन्ट दिनुभएको छ क्लियरली, रेजिग्नेसन गर्नु केही पनि छैन नि। तर अहिले बुझ्नुहोस्, तपाईँहरूले गभर्मेन्टलाई प्रेसर दिनु हो भने, गभर्मेन्टलाई सही जग्गामा हिर्काउनु हो भने चाहिँ सबसे बेस्ट तरिका चाहिँ जिटिए सभा बोलाएर जिटिए सभामा रेजोल्युसन पास गरेर जिटिए सभामा सभा डाकेर चाहिँ यो गोर्खाल्यान्डको चिजलाई अगाडि बढाउनु चाहिँ बहुत नेसेसरी हो। जिटिए खारेज गर्नु त कति पनि केही छैन नि, गभर्मेन्टले चाहिने यो खारेज गर्नु सक्छ। तर हाम्रो भोइस है, हाम्रो जुन चाहिँ रिप्रेजेन्टेटिभ्सहरू छ, that is very much important to within the इन्स्टिट्युसनमा भएर नै आवाज उठाउनु बहुत इम्पोर्टेन्ट हो। आज राहुल गान्धीले पनि सक्छ होला नि देशको लागि रिजाइन गरेर, लोकसभाबाट रिजाइन गरेर, तर that is not an option. Lok Sabha एउटा जग्गा हो नि त जहाँनिर गभर्मेन्टले सुन्छ, बुझ्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यसरी आम जनता, आम गरिब दुखी जनतालाई चाहिँ प्लिज तपाईँहरूले यसरी अन्य चिजहरू गरेर है, एउटा भड्काउने चिजहरू गरेर यस्तो नगर्नुहोस् है। किनभने हाम्रो जनता, म फेरि पनि भन्छु है, सोझा साझा छ, सिधा छ है। त्यसले गर्दाखेरि यो जनताहरूले पनि बुझ्नुहोस्, आम जनताहरूले पनि, कि अजय एडवर्ड्सज्यूले जुन चाहिँ काम गर्दैछ है, एकदम सही दिशामा लगेर काम गर्नुहुँदैछ उहाँले। उहाँको दूरदृश्य सोच छ। उहाँले यहाँ कुनै पैसा खानु, कुनै त्यो लोभ छैन उहाँलाई है, मैले भन्दैछु त। त्यसै कारणले है, म त झन् अजय एडवर्ड्स सरसँग काम गरेको लगभग एक वर्ष प्लस भइसकिसक्यो है। म खुद दाबी गरेर भन्छु क्या, जब जब मैले उहाँलाई देखेको छु है, एउटा छेउबाट उहाँलाई मैले निहालेको छु है, मलाई उहाँभित्र, उहाँको पर्छाइमा मलाई आप्पा सुभाष घिसिङज्यूको एउटा झलक देख्छ क्या, म देख्छु क्या उहाँको पर्छाइभित्र है, उहाँको स्याडोमा म आप्पा सुभाष घिसिङको एउटा झलक देख्छु क्या। सो त्यसैले गर्दाखेरि एकबद्ध रहौँ है। त्यस्तो केही डाउट छ भने तपाईँलाई, त्यस्तो केही उयो छ भने तपाईँ आउनुहोस् न अजय एडवर्ड्सज्यूकोमा, उहाँ त ओपन हुनुहुन्छ सबैको लागि, आउनुहोस् अजय एडवर्ड्सज्यूकोमा। तर यहाँनिर त्यो मै भयङ्करहरू भन्ने खाले कुरा नगरौँ है। र जुन चाहिँ अजय एडवर्ड्सज्यूले काम गर्दैछ, त्यो कामलाई नै हामीले सपोर्ट गरौँ। उहाँको कुनै 360 करोडमा इन्टेन्सन पनि छैन, उहाँ हामीलाई त्यो लोभ लालच पनि छैन। हाम्रो एउटै चिज हो, यो गोर्खा जाति, यो गोर्खा जातिले उन्मुक्ति पाउनुपर्छ है। किनभने जब जब हाम्रो नेपालीहरूलाई परेको बेलामा चाहिँ जहिले पनि अजय एडवर्ड्सज्यू नै उभिनु भएको थियो, यो पनि याद गर्नुहोस् है, यो पनि याद गर्नुहोस्। तपाईँले अब पत्याउनुहुन्छ हुँदैन, तर तपाईँले निहाल्नुहोस्, हेर्नुहोस् उहाँको पास्ट एक्टिभिटिजहरू, सोध्नुहोस्। जब जब जातिलाई परेको छ, कुनै अरू नेता होइन नि फेरि, चाहे त्यो अर्को पार्टीकोलाई नै परेको किन होस्, अजय एडवर्ड्सज्यू हमेसा उभिनु भएको छ, यो चाहिँ याद गर्नुहोस्।